नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज बाबुको मुख हेर्ने दिन, आज कुशी औँसी पनि भनिन्छ र आजको दिन गोकर्णेश्वर औँसी पनि भन्ने चलन छ। पितृदेव भव अर्थात् पिता सरहको सम्मान अथवा पितासँगको आजको अभिभावकको रूपमा हामी एउटा सम्मान गर्ने दिन अथवा फादर्स डे पनि भन्न सकिन्छ। र वास्तवमा नेपाली चाडपर्व संस्कृतिहरूको आफ्नै खालको परम्परा, एउटा मौलिकता, धर्म संस्कृतिको आफ्नै महत्त्व छ। आज बाबुको मुख हेर्ने दिन अथवा कुशे औँसीको एउटा धार्मिक, सामाजिक र ऐतिहासिक महत्त्व के छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। अथवा आज अभिभावकहरूप्रतिको एउटा सम्मान अथवा शिक्षकहरूप्रतिको सम्मान, पिताहरूलाई सम्मान, आज हामीले अभिभावकलाई बिर्सँदै जाने हाम्रो प्रवृत्ति पनि बढिरहेको छ। तर त्यसो होइन कि आज हाम्रो अभिभावकहरूप्रतिको सम्मान अथवा कुशे औँसी, गोकर्णेश्वर औँसी र आजको दिनमा विभिन्न चाहिँ देवस्थलहरूमा विभिन्न खालका एउटा धर्म संस्कृतिहरू पनि आयोजना गर्ने गरिन्छ। आजको दिन गोकर्णेश्वरमा एउटा चाहिँ विभिन्न श्रद्धालु भक्तजनहरू पुगेर आफ्ना पितालाई सम्झने दिनको रूपमा नि मनाउने चलन छ। र आजको दिन मोतीराम भट्टको जन्म जयन्ती अथवा मोती जयन्ती, साहित्यकार मोतीराम भट्टप्रति पनि एउटा सम्मान गर्ने दिन पनि हो। यिनै सन्दर्भमा आज हामी बाबुको मुख हेर्ने दिन अथवा कुशे औँसी, गोकर्णेश्वर औँसी, यसको सामाजिक धार्मिक महत्त्वका विषयमा आज हामीसँग अच्यूतप्रसाद पौंडेल, उहाँ धर्म संस्कृतिका विज्ञ हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ गुरु, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार नवराज। हजुर धन्यवाद।
पितृदेव भव, यहीँबाट आज हामी कुराकानी सुरुवात गरौँ।
हजुर
आजको दिन एउटा पितृ सम्मान होइन, बाबुको मुख हेर्ने दिन पनि भनिन्छ, कुशे औँसी पनि भनिन्छ।
हजुर,
यहीँबाट कुराकानीलाई अगाडि बढाउँ।
वास्तवमा एउटा श्लोक जसले चाहिँ हाम्रो पूर्वीय धर्म दर्शनप्रतिको उजागर गरिरहेको छ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहाय स्वदाय नित्यमेव नमो नमः। नवराजजी, अब धर्म संस्कृति हाम्रो धरोहर हो। नेपाल, मैले पहिले पनि भन्ने गरेको छु, नेपाल देश गुरु राष्ट्र नै हो संसारभरिको लागि। जहाँ केही छैन त्यहाँ छ, नेपालमा छ। जहाँ नेपाल देशमा केही छैन त्यहाँ अन्त कतै छैन, त्यसो भन्ने गर्छौँ हामी। र यहाँको जिज्ञासा अनुसार आज पितालाई विशेष सम्मान गर्ने दिन। पिताले कर्म, आमाले जन्म दिने, पिताले कर्म दिने, बाबु त उद्धारक हो, जसको चाहिँ नि डुङ्गा रूपी चाहिँ नि वाहन चढेर समुद्रको यात्रा, सङ्कटको यात्रा, सम्पूर्ण जीवनको यात्रा नै पुरा हुन्छ, हैन? त्यसकारण देवताले अथवा अभिभावकले आफ्नो भक्त अथवा अभिभावकले, पिताले आफ्नो चाहिँ नि सन्तानलाई कुरूप भए पनि, कुष्ठरोगी भए पनि, अन्धो भए पनि, विरूप भए पनि उसले माया गरिरहेको हुन्छ। त्यसकारण आद्यगुरु शङ्कराचार्यले के भन्नुभएको छ भन्दाखेरि, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। सन्तान खराब आउन सक्छन् वंशमा अंशमा, तर जस्तो खराब कुपुत्र नै रहेछ भने पनि आमा अथवा बाबुको लागि त्यो चाहिँ मायालु हुन्छ। सद्भाव, प्रेम, सत्कार बाबुले सिकाएको हुन्छ, आमाले सिकाएको हुन्छ। अभिभावक बनेर भनेदेखि हिजो आजको परिवेश परिप्रेक्ष्य फरक छ। एक दिन औँसीमा दुईटा लड्डु लिएर पिताकोमा जाने अथवा अरू बेलामा वृद्धाश्रममा थन्क्याउने त्यो परम्परा बस्न लागेको देखिन्छ। हामी मर्माहत भएका छौँ। वास्तवमा पिता त देवता नै हो। देवता आफू बोल्दैन आएर, तर पिता सिधा बोलेको हुन्छ र अनुशासन, संस्कार, संस्कृति, सभ्यता जीवन्त बनाएर उसलाई गोरेटो बाटो देखाएर रफ बाटोमा लागेको छ भने पनि pitch road, high road, high राजमार्ग बनाइदिने काम, जीवनको राजमार्ग बनाइदिने काम पिताले नै गरिराखेको हुन्छ। त्यसकारण आज एक दिन मात्रै सम्मान गरेर पुग्दैन बाबुआमालाई। हरदम, हर पल, हर क्षण, हर बेला, सुखमा, दुःखमा, चिसोमा, तातोमा, हैन, दुःखमा सुखमा, यस्तो बेलामा सम्झिनु पर्ने हुन्छ। तथापि हाम्रो पूर्वीय धर्म संस्कृतिले के बताएको छ भने वर्षमा यस्तो एउटा चाड आओस् जसले चाहिँ नि संसारभरिका आफ्ना सन्तानले पूजनीय बाबुलाई सम्मान गरोस्, सम्झियोस् कमसेकम पनि।
हिजो अस्ति काममा गयो, खाडीमा पुग्यो होला, युरोप अमेरिका जापान पुग्यो होला, कहाँ पुग्यो होला, आफ्नो चाहिँ नि एउटा विकासको मूल फुटाउनको लागि। तर आजको दिन यस्तो रहोस्, जीवित पिता छ भने उसलाई सम्झियोस्, ससम्मान आँसु बगाओस् कमसेकम दुई थोपा। मृत छ भने जाओस् कुनै तीर्थस्थलमा, सत्सङ्ग गरोस्, गुरुलाई भेटोस् अथवा कुशको ग्रहण गरोस्, कुशलाई स्पर्श गरोस् र खास गरी चाहिँ पिताको सम्मान, जसलाई फादर्स डे भन्नुभयो त नवराजजी, तपाईँले भर्खरै पिताप्रतिको एउटा सङ्कुचित मानसिकतालाई एकदम उदाङ्ग उजागर गर्दै आकाश जस्तो छाती गरेर आजलाई कमसेकम अरू बेला बिर्सियो भने पनि कमसेकम आजको दिन पिताप्रतिको एउटा स्नेह सद्भाव देखाउनको लागि एउटा सङ्केतको रूपमा चाडपर्व आएको देख्छु मैले।
वास्तवमा यहाँले अहिले नेपाली समाजमा जे भइरहेको छ, आम नेपाली समाजको घर परिवारको एउटा चित्रण पनि गर्नुभयो। आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश जान बाध्य छन्, बाहिरिएका छन्, कतिपय भएर बाहिरिएका छन्, कतिपय पुगेर बाहिरिएका छन्, कतिपय नभएर पनि बाहिरिएका, नभएर बाध्यताले बाहिरिने पनि ठुलो सङ्ख्या छ।
बाहिरिएका छन् नभएर हो।
यति भन्दै गर्दा अभिभावकप्रतिको सम्मान गर्ने दिन हो र आजको दिन बाबुको मुख हेर्ने दिन भनेर भन्नुभयो नि तपाईँले, एक दिन मात्रै हेरेर हुँदैन, अभिभावकप्रतिको सम्मान सधैँ हुनुहुन्छ र सधैँ पिताले एउटा अभिभावकले आफ्ना सन्ततिको जीवनको गोरेटोको राजमार्ग कोर्ने काम गर्दछन्, पिता वा शिक्षकले, गुरुले भन्ने कुरा गर्नुभयो। र आजको दिन कुशे औँसी पनि भनिन्छ नि त, यो कुशे औँसीको महत्त्व चाहिँ के छ त?
वास्तवमा के छ भन्दाखेरि अब हाम्रो पूर्वीय धर्म संस्कृतिले यो संसारको सिर्जना ब्रह्माजीले गरेको भनेको छ र यो संसारको संरक्षण र पालना चाहिँ नि विष्णु भगवानले गर्नुभएको भनेको छ जलसाई, र यो संसारको संहार पनि हुन्छ क्या, अन्त्य पनि हुन्छ, प्रलय अथवा मृत्यु अथवा कष्ट हैरानी, त्यसको काम चाहिँ के हुन्छ भन्दाखेरि ज्ञानदाता शिवका प्रत्येक रुद्रको स्वरूप भएर यो संसारलाई तहस नहस विक्षिप्त अथवा चाहिँ यसलाई प्रलय अथवा चाहिँ नि यसको अन्त्य गर्ने काम GOD God, मैले जहिले पनि भन्ने गरेको छु, जेनेरेटर, अपरेटर र डिस्ट्रोयर यो संसारमा गड छ। अब त्यो गड कहाँ बसेको हुन्छ त भन्दाखेरि चाहिँ नि अघि भगवान सर्जक विष्णुलाई एउटा श्राप पर्यो कि चाहिँ नि वृन्दाको श्रापको कारणले हे विष्णु तपाईँले कहीँ कतै गल्ती गर्नुभयो, त्यसैले तपाईँलाई माने एउटा झार अथवा तुलसी हुनु परोस् अथवा कुश भएर बस्नु परोस् अथवा तपाईँले चाहिँ नि अब यो सर्जक ब्रह्माको रूपमा कुशको रूपमा स्थापित हुन सकियोस् भनेर संसारको उदयकै क्रममा GOD God नै तिनै रूप चाहिँ नि ब्रह्माको रूपमा, विष्णुको रूपमा, रुद्रको रूपमा, शिवको रूपमा जे भने पनि कुशको मूलमा, फेदमा अथवा बिचमा अथवा टुप्पोको भागमा कुशको सबै वरिपरि पर्यावरण संरक्षण गरेर कुशको वरिपरि चाहिँ नि देव, तीन देव, तीन दैवी शक्ति त्यो रहेर त्यहाँ स्थित हुने भएकाले अब कुशलाई चाहिँ नि खास गरी स्पर्श गर्दा मात्रै पनि भाद्र कृष्ण अमावास्या तिथि जुन आज भइरहेको छ त्यो कुशी औँसी कुशकै नामबाट चाहिँ नि त्यो औँसी स्थापित भएको कारणले गर्दाखेरि त्यो दिन अब जीवितले पनि बुवा आमा मृत्यु भएको छैन भने पनि कुश ग्रहण गर्नुपर्ने हुन्छ। कुशको स्पर्शले मात्रै पनि देवतुल्य हुन्छ मान्छे। विरिञ्चिनां सहोत्पन्ना परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भनेको छ शास्त्रले। यो भने के हो भने दर्भ भनेको कुश, कुश जसले स्पर्श मात्रै गर्दछ, दान गर्दछ वा ग्रहण गर्दछ वा अथवा पितृहरूको सम्झना गरेर कुश छोयो मात्रै भने पनि उसले जीवनभरि उसले कल्याण प्राप्त गर्छ। दर्भ स्वस्ति करो भव, स्वस्ति भने कल्याण, उसले स्वस्थ सेवा गर्न सक्छ, कल्याण गर्न सक्छ अरूलाई, आफू पनि कल्याण भएको महसुस गर्दछ। विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्गत नुद सर्वाणि पापानि धर्म स्वस्ति करो भव। त्यसकारण कुशमूले स्थितो ब्रह्मा, कुशका मूलमा ब्रह्माजी रहनुहुन्छ, माझमा विष्णु रहन्छ, कुशको टुप्पामा शिवजी रहनुहोला। त्यस अर्थमा यो तमाम हामीसँग जो चाहिँ वायुमण्डल चाहिँ सफा राख्नको लागि, विकृत नगर्नको लागि, नराम्रो नगर्नको लागि, पर्यावरण रक्षाको लागि कुश, तुलसी हैन, यस्ता चाहिँ यस्ता वनस्पतिहरू, यस्ता छन् वृक्षहरू जसले चाहिँ हाम्रो जहिले पनि रक्षा गरिरहेको हुन्छ।
पिपल होला, अक्सिजन बढी दिएर कार्बन डाइअक्साइड लिएर होइन, त्यसकारण।
निश्चित रूपमा आजको दिनलाई गोकर्णेश्वर औँसी, जहाँ काठमाडौँको उत्तरी भेगमा रहेको गोकर्णेश्वर मन्दिर, महादेवको मन्दिर, जहाँ बागमती चाहिँ भनौँ तटमा होइन, त्यहाँ आज चाहिँ एउटा धर्मावलम्बीहरू अथवा ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू जाने क्रम छ।
हजुर, हो हो, धेरै हो
आजको दिनलाई गोकर्णेश्वर औँसी पनि भनिन्छ। किन भनिन्छ?
हो। खासमा चाहिँ नि अब हाम्रो प्रत्येक नेपालको माटोका कण कणमा देवता पाइन्छ, प्रत्येक जलका थोपा थोपामा नै देवता हुन्छन्। र हामीले जहिले पनि इतिहासले नै हामीलाई के बताएको छ भन्दाखेरि नेपालमा देवताहरू विराजमान गर्ने र नेपालमा जति घर छन्, मैले आजको आलिसान महलमा देवता बस्छन् कि बस्दैनन् मैले थाहा पाएको छैन, तर नेपालीका घरभन्दा देव मन्दिर धेरै छन् यहाँ। त्यसकारण दैवी भूमि, योग भूमि, देवभूमि गोकर्ण मात्रै होइन, आज हर शिवालयमा मात्रै होइन, हर तीर्थ क्षेत्रमा मान्छे माने उद्धारको, पितृ उद्धारको लागि भिड हुन्छ। र खास गरी काठमाडौँको जुन पशुपति क्षेत्रको शिरभाग भनिन्छ, बागद्वारबाट बग्दै आएकी बागमतीको तटमा गोकर्ण यसकारण प्रसिद्ध छ कि त्यहाँ आज पुगियो भने मरेका बाबु त्यहाँ दर्शन पाइन्छ भन्ने शास्त्रले बताएको छ। यो कथा लामो छ, अहिले विस्तृत व्याख्या गर्न नसकिएला। तर आज गोकर्ण त्यहाँ पुग्ने पशुपति क्षेत्र अनि रसुवाको बेत्रावती चतरा, तपाईँको धरानको चतरा, नवलपरासीको त्रिवेणी धाम, नारायणीको किनार देवघाटदेखि लिएर तपाईँको तनहुँका विविध क्षेत्रदेखि लिएर कागबेनीसम्म, गोसाइकुण्डसम्म र तमाम तीर्थ क्षेत्रमा जल तपाईँले बगेको पानी जहाँ छ नि त्यहाँ तपाईँले चाहिँ स्पर्श मात्रै गर्नुभयो भने पनि देवतालाई आज चाहिँ तर्पण दिएको फल प्राप्त हुन्छ। त्यसकारण मैले अहिले के भने भने देवताभ्य पितृभ्यश्च महायोगीभ्यश्च नमः स्वाहा स्वधाय नित्यभ्यो नमो नमः किन भने भन्दाखेरि तपाईँले शुद्ध एउटा सके स्नान गर्नुहोस् त्यहाँ पुगेर, नसके जल अर्चन गर्नुहोस् अथवा जल छोएर कुश छोएर तपाईँले मृतप्रतिको नाममा मैले यति जल मात्रै अर्पण गर्न 3 अञ्जुली दिन सकेँ भने पनि तपाईँका पितृहरू जहाँ चाहिँ भोगा बसेका हुन्छन्, अन्तरिक्षमा बसेका हुन्छन्, जहाँ वायु मात्र खाएर भक्षण गरेर बसेका होलान्, तिनले जल तृप्ति प्राप्ति गर्न सक्छन्। र पितृकार्य पिण्ड दिन्छन् मान्छे, तर्पण दिन्छन् इत्यादि, दुधको धार।
त्यो पितृकार्य भयो। त्यो चाहिँ
अब रह्यो कुरा चाहिँ नि तपाईँको चाहिँ नि अब मृतको लागि त यसो गर्ने, अब जीवितको लागि त हामीले अहिले कुरा गरिहाल्यौँ। एउटा बाबुले छोरालाई सुकर्म सिकाएको हुन्छ, त्यसप्रतिको कृतज्ञता जाहेर गर्ने एउटा। अब छोरीहरूको लागि हेर्नुहोस्, बडा कहानी गजब छ। छोरीलाई अन्माउने बेलामा बाबु कुन हालतमा हुन्छ, खङ्ग्रङ्गै हुन्छ, आफ्नो ज्यान सबै सकिएको महसुस गर्छ। त्यो उसले आँसु बगाउँदै चाहिँ नि के गर्छ, कन्यादान गरेर अन्माएको हुन्छ बाजा बजाएर। त्यसको ऋण तृप्ति कहिले गर्छ त्यो छोरीले भन्दाखेरि आजको दिन माइतीमा बसेका वृद्ध बाबुलाई सम्झिएर उनलाई चाहिँ नि मिठा खानेकुरा अथवा केही वस्त्र अथवा केही पनि सकेन भनेदेखि सम्मान नमस्कार त सकिन्छ नि। माइती घरमा जाने तिजको पूर्व सन्ध्यामा तिजको निम्ता पनि ग्रहण गर्ने र बाबुलाई, बाबु नभए दाजुलाई सम्झिएर त्यहाँ चाहिँ नि कमसेकम पितृ आफ्नो माइतीप्रतिको अगाध स्नेह फिर्ता गर्ने दिन, स्नेह दिने दिन हो आज वास्तवमा।
नेपाली समाजमा त्यो खालको सद्भाव घर परिवार समाजदेखि छ र त्यसैले चाडपर्व संस्कृति पनि आफ्नो मौलिकता छ।
सद्भाव हो।
दर्शकवृन्द हो, आज बाबुको मुख हेर्ने दिन अर्थात् कुशे औँसी, गोकर्णेश्वर औँसी आज विशेष दिनका रूपमा नेपाली समाजमा यो दिनलाई मनाउने गरिन्छ। यसै सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग धर्म संस्कृतिविद अच्यूतप्रसाद पौडेल हुनुहुन्छ। हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज बाबुको मुख हेर्ने दिन अर्थात् कुशे औँसी, गोकर्णेश्वर औँसी, यो विशेष दिनमा यहाँहरूलाई पनि शुभकामना छ। यसै सन्दर्भमा हामीसँग धर्म संस्कृतिका विज्ञ अच्यूतप्रसाद पौडेल हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
हजुर,
विशेष गरी यहाँ एउटा धर्म संस्कृतिका विज्ञ ज्ञाता पनि हुनुहुन्छ र गोकर्णेश्वर क्षेत्र यहाँको आफ्नो क्षेत्र, यहाँ त्यस क्षेत्र निवासी पनि हो। आजको समाजमा यहाँले सुरुमा केही कुरा भन्न खोज्नु भएको थियो, भन्नुभयो कि आजको पुस्तामा, आजको समाजमा चाहिँ अभिभावकप्रतिको सम्मान कम हुँदै गइरहेको छ, त्यो विभिन्न विभिन्न परिस्थितिले होला, विभिन्न बाध्यताले होला भन्दै गर्नुभएको थियो। वृद्धाश्रमको कुरा पनि जोड्नुभएको थियो। यो प्रसङ्गलाई कसरी जोड्नुहुन्छ?
वास्तवमा हामीले आधार चाहिँ संस्कृतिको अथवा इतिहासको पुराणको लिनुपर्ने हुन्छ। हामी अघि नै भनिसकेँ मैले, धार्मिक मुलुक हो भनेर। धार्मिक सहिष्णुता, पारिवारिक मिलन यसले सङ्केत गरेको हुन्छ। शास्त्रमा जाँदाखेरि चाहिँ के भेटिन्छ भन्दाखेरि पुन नाम नरका त्रायते इति पुत्रः भनेको छ क्या। अब यहाँ बाबुको कुरा आउन साथ छोराको कुरा आउँछ, सन्ततिको कुरा आउँछ, परिवारको कुरा आउँछ। पुन नाम नरका त्रायते इति पुत्र भनेको अर्थ चाहिँ के हो भने धेरै किसिमका नरकहरू हुन्छन्, कुप्रवृत्तिहरूलाई नरक भनिन्छ, प्रदूषणलाई। त्यसलाई चाहिँ नि पु नाम गरेको नरकबाट तार्ने काम पुत्रले गर्छ। कसरी? छोराको मुख हेर्न साथ बाबुले एक ऋण चुक्ता गरेको महसुस गर्छ। जन्मदै कुनै पनि व्यक्तिले तीन ऋण ल्याएको हुन्छ, पितृऋण, देवऋण र ऋषि ऋण। ऋषि ऋण भने के भन्दाखेरि सधैँ तप गर्न नसकेको। देवऋण भने के भन्दाखेरि सधैँ पूजाआजा स्नान सन्ध्या त्यो गर्न नसकेको। पितृऋण भने के भन्दाखेरि सधैँ श्राद्धादि कर्म तर्पण इत्यादि पितृहरूको नाममा दिन नसकेको। त्यसकारण सङ्केत के त भन्दाखेरि छोरा, नाति र पनाति तीन पुस्ता जसले देख्यो उसले स्पर्श गर्दा मात्रै पनि आफूले तीन किसिमको ऋण चुक्ता गरेको महसुस गर्छ। एउटा पिताले, हजुरबाले, जे भन्नुहोस्, पिता नभएन हजुरबा भएन, हजुरबा न पिता प्रपितामह भएन। त्यसकारण पितृदेवता किन भनेको भन्दाखेरि तपाईँले मृत नै हुनुपर्छ भन्ने छैन, जीवितमै पनि जसले छोरा, नाति, पनाति तीन चाहिँ नि तीनवटा वंश एकै ठाउँमा भात खाएको छ, एउटा कोठामा, एकै ठाउँमा, एकै बेलामा, एउटै समयमा। आजको परिवेश पृथक छ, यहाँले सङ्केत गरिसक्नुभयो। एउटा भान्सामा तीनजना छोरा, नाति, पनाति र हजुरबा यदि तपाईँले पाउनु एकै ठाउँमा एकैपटक खाना खाएको भने that is स्वर्ग।
तिनै पुस्ता एकै ठाउँमा भन्ने भयो, 7 पुस्ता भयो।
चार पुस्ता भइसक्यो, त्यो स्वर्ग हो। हिब्बेन, हिब्बेन भने के? नरकबाट पनि तार्ने काम चाहिँ नि छोराले गर्छ, नातिले गर्छ, पनातिले गर्छ। त्यसकारण तपाईँले बिहे गर्दै सोच्नु पर्यो कस्तो छोरा जन्माउने, कस्तो सन्तति जन्माउने, कहाँबाट कसरी, कुन कुलमा, कुन वंशमा, कुन थरमा, कुन गोत्रमा मिसमास गर्नु भएन। यसकारण त्यहाँ चाहिँ नि limit, there are some limitations क्या। संस्कृतिले, धर्मले छाडा गर्दैन, धर्म संस्कृति शस्त्र भएर पनि आउँदैन। You are free to do everything, तपाईँलाई गर्नु त जम्मै छुट छ होइन। त्यस तर पनि तपाईँको त पुर्खा छ, अंश छ, वंश छ, देश छ, राष्ट्र छ, भूमि छ, तपाईँ कहीँ नभएको अन्त नभएको धर्म संस्कृति छ। त्यसकारण पिताको मृत्यु हुनु अगाडि हस्पिटलमा वा मृत्युस्थलमा आफू रहने कुश राख्ने, त्यहाँ जौतेल राखेर पिताको विदाई संसारबाट सके, छोराछोरी सन्तति एकै ठाउँ भएको बेलामा अब सकिएन भने कमसेकम 2 घन्टा 4 घन्टा फरक पर्ला नि त, मृत्यु त प्रिप्लान हुँदैन नि त। अब कोही त्यस्तो 2-4 घन्टा तलमाथि यताउता पऱ्यो भने तपाईँको चाहिँ नि त्यो पिता, मृत पितालाई घाटसम्म लग्दाखेरि काँधमा बोकेर आफैले स्कन्दौ दुई काँधमा बोकेर जब त्यो घाटतर्फ लगिन्छ वा जलाइन्छ, काजक्रिया गरिन्छ, अनि त्यसपछि फेरि श्राद्धादि कर्म गरिन्छ, वर्ष वर्षमा उनलाई सम्झिन्छ, त्यसपछि तपाईँलाई पनि ऋण चुक्ता हुँदै जान्छ। बाउले लिएको ऋण छोरालाई लागे जस्तै छोराले पनि ऋण चुक्ता चाहिँ नि बाबुलाई गर्नुपर्ने हुन्छ। बाबुले नखाएर चोरेर हिंसा गरेर पनि छोरालाई पालेको हुन्छ नि, कर्म देखाएको हुन्छ नि। अब मृत बाबुलाई सम्मान गर्ने कुन बेला त भन्दाखेरि घाटमा लगेर उसको काज संस्कार आफ्नो विधिपूर्वक गरिसकेपछि। त्यसकारण पिता र पुत्रको मैले अहिले जोडेँ गोकर्णमा। अब बाबु र छोराको चाहिँ नि एकदम ठुलो विवाद रहेछ कुनै बेला, र बाबुको मृत्युपछि छोरो भौतारिएर अब अभावमा पनि गाह्रो हुन्छ नि, अभावमा गाह्रो हुन्छ नि, सहज तपाईँलाई सँगै हुँदा त सहज हुन्छ कि अभावमा। अनि धेरै समयपछि चाहिँ नि बाबुको माया लागेछ र म बाबुलाई कहाँ पाउँछु होला भनेर एउटा छोरो गोकर्ण भन्ने छोरो चाहिँ कहीँ घुम्दै जाँदाखेरि गोकर्णेश्वर क्षेत्रमा बागमतीको तटमा पुग्दाखेरि आफ्नो मरेको बाबु त्यहाँ ठ्याक्कै फेला परेछ छायामा र अनि त्यो बेलादेखि चाहिँ नि अब यहाँ बाबु पाइने रहेछ भनेर सबै मान्छे खनिएर गोकर्ण जान थालेका हुन्। नाम यसरी रहेको हो। त्यसकारण अब गोकर्ण नजिक छैन भने अन्यत्र पनि तीर्थमा मैले अघि भनिसकेँ, तर बाबुले गरेको कामको ऋण तिर्ने काम छोराछोरीले, सन्ततिले, त्यो चाहिँ नि छोरा हुन् वा छोरी, यसका लिमिटेसन त केही छँदै नै छन् होइन, त्यो चाहिँ उदारता देखाउनु पर्ने। अब यहाँले अहिले भर्खरै इङ्गित गर्नुभयो, आज सम्मानित हुने हो, सम्मानित हुने व्यक्तिहरूका पिता माताहरू वृद्धाश्रम आज किन बढ्या छ?
हामीसँग अब धेरै बेर छैन समय, थोरै समय छ।
वाइ आज चाहिँ नि वृद्धाश्रमहरूको सङ्ख्या दिन प्रतिदिन किन बढ्या छ भन्दाखेरि मर्न लाग्दा सन्तति
भनेपछि हामी सन्ततिहरूले बाबुआमाको अभिभावकको ऋण चुक्ता गरिरहेका छैनौँ।
छैनौँ, त्यसकारण हो ऋण चुक्ता भएको छैन र त्यो ऋण चुक्ता नभएसम्म श्राप पनि लाग्छ, फेरि दुःख पाउँछ छोराछोरीले, सन्तानले दुःख पाउँछ, कुल बिग्रिँदै जान्छ।
यसको अर्थ यहाँले भन्नुभएको अनुसार भने त्यो बुझ्यो नि त होइन?
तपाईँ आज जथाभावी रूपमा बिहा गर्नुहुन्छ, जथाभावी रूपमा जुनसुकै जहाँ पनि जे पनि खानुहुन्छ,
भनेपछि त्यो खासको सभ्यता संस्कृतिलाई होइन त्यो जोगाउनु पर्यो निश्चित रूपमा।
सभ्यता होइन नि। सो मेनी लिमिटेसन्स क्या,
भनेपछि हरेक सन्ततिहरूले आफ्ना बाबुआमाप्रतिको अभिभावकप्रतिको जिम्मेवारी दायित्व होइन।
दायित्व बोध गर्नु पर्यो।
अब यहाँ त ब्याङ्कमा पनि काम गर्नुभएको, ऋण चुक्ता गर्नुपर्छ भन्नुभयो, निश्चित रूपमा निकै राम्रो एउटा चोटिलो कुरा गर्नुभएको छ।
हो हो हो।
तर आजको दिन वरिष्ठ साहित्यकार कवि मोतिराम भट्टको जन्मदिन पनि हो, मोती जयन्ती पनि भनिन्छ। यहाँ साहित्यकार पनि भएको हुनाले मैले यो प्रसङ्ग पनि जोडेँ अन्तिममा।
वास्तवमा हेर्नुहोस्, हितेन सह साहित्य भनिन्छ, सह अस्तित्व सबैको जसले हित गर्छ त्यसलाई साहित्य भनिन्छ। त त्यो साहित्य उजागर गर्ने काममा यो देवभूमिमा भाषाको माध्यमबाट नेपालीको मनमा पुर्याउने काम ग्रामीण भेगमा कसले पुर्यायो? भानुभक्तले। जब सुगौलीको सन्धि भयो, आज सिमानाको विवाद छ, त्यसपछि हाम्रो वीर रस थियो साहित्यबाट भक्ति रसमा परिणत भयो, आँसु चुहाउँदै सन्धि गरियो सन् 1816 को र भानुभक्तको रामायण आयो एक दिन नारद। तर त्यो सबैको प्रचार गर्ने काम भानुभक्त आफैले गर्न सकेन। अहिले पनि तपाईँ हामीलाई कति लाइफ लाइनको आवश्यकता पर्छ नि पछिको पुस्ताको। त्यसकारण मोतिराम भट्टले भानुभक्तको विषयमा जे लेखिदिए, जे बोलिदिए त्यो राम्रो गरे। अमावास्या तिथिमा उनको मोतिराम भट्टको जन्म जयन्ती पर्दछ। सारा साहित्यकारहरूको यो एउटा विशेष सम्मानित गर्ने दिवस पनि हो, दिन पनि हो र सम्झने पनि। र मोतिराम भट्ट आद्यगुरु शङ्कराचार्यको जसरी जीवन आधा पनि नबित्दै गयो 30 वर्ष 32 वर्षको उमेरमा, मोतिराम भट्टको पनि एकदम कलिलो युवा अवस्थामै उनको देहान्त भयो। दैवले चुनेर लान्छ, लग्ने त्यो नियमित प्रक्रिया हो। र उनले लेखेका पिगदूत, आज उनको नाममा गजल, मुक्तक जे भन्नुहुन्छ नि, आज साहित्यका विधाहरू अनेक अनेक विधाहरू जति पनि उर्वर भएको छ नेपाली फाँटमा, नेपाली साहित्यमा, त्यो चाहिँ योगदान भनेको भानुभक्त हो को हो। त्यो योगदान भनेको भानुभक्त पछिका आएका दोस्रो इतिहास ऐतिहासिक पुस्ताका चाहिँ तपाईँको मोतीरामको हो। उनलाई विशेष सम्झने दिन पनि हो आज,
चाहिँ मोतिराम भट्टको विशेष सम्झना गर्ने दिन, उनको योगदानको आज हामी चर्चा पनि गरिरहेको दिन।
सम्झना गर्ने, कदर गर्ने दिन। हजुर
निश्चित रूपमा भाषा संस्कृति साहित्यकारहरूको राष्ट्रले आज स्थानीय तह पालिकाहरू पनि छन्, प्रदेश सरकारहरू पनि छन्, सम्मान गर्नुपर्छ भन्ने कुरा राख्नुभयो।
हो।
अन्तिममा आज पितृदेवहरूलाई सम्झेर यहाँले केही अन्तिममा केही भन्न चाहनुहुन्छ, कुनै एउटा धर्म संस्कृतिसँग जोडेका श्लोकहरू पनि?
अब यस्तो छ, हामीले मरेपछि आँसु चुहाएर अर्थ रहन्न, त्यसकारण जीवित बाउ कहाँ छ, कस्तो अवस्थामा छ, कि सम्मानित आफू हुने वृद्धाश्रममा ऊ धकेलिने र आज गाडी सवारी यातायातमा पनि ज्येष्ठ नागरिक कार्ड भनेको छ, दिँदैन, सिट दिँदैन बस गाडीवालाहरूले। मस नियम एउटा छ, व्यवहार अर्को भइरहेको छ। ज्येष्ठ नागरिकको सम्मान जो संविधानले देशले गर्न चाहेको हो त्यो भइरहेको छैन। म स्वयं आफू पनि चाहिँ त्यो अनुभूति गरिरहेको छु। त्यसकारण चाहिँ एक दिन कर्मकाण्डी काम गरेर कसैले पनि त्यो देखाएर हुँदैन। हृदयदेखि राज्यले, समाजले, समूहले, समुदायले, पालिकाहरूले, संस्थाहरूले, एनजिओ, आइएनजिओ सबैले चाहिँ नि एउटा आज भइरहेको विकृति जो चाहिँ नि आमा बाबुप्रतिको चाहिँ जुन एउटा नैराश्यताको वातावरण छ त्यसलाई चाहिँ नि रिब्याक गर्नु, त्यसलाई चाहिँ पुनर्स्थापित हाम्रो पूर्वीय धर्म संस्कृतिलाई रिब्याक गर्नु जरुरी देख्छु। र देशले पनि एउटा चाहिँ नि कहीँ नभएको चाहिँ नि एउटा चाहिँ मौलिक परम्परा, एउटा चाहिँ नि हाम्रो वैदिक सनातनी धर्म छ नि, त्यसलाई चाहिँ नि स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, यहाँले धेरै राम्रो कुरा वास्तवमा आज समाजमा भइरहेको धर्म संस्कृतिका बारेमा।
हजुर हजुर हजुर, धन्यवाद। यो अवसर दिनुभयो नवराजजी, प्रविधिका साथीहरू, न्यूज 24 हेरेर बसिरहनुभएका स्वदेश विदेश जहाँ जसरी रहनुभएको हुनुहुन्छ उहाँहरूप्रति पितृहरूको आशीर्वाद रहोस्, देवताको आशीर्वाद रहोस्। अब आज सम्झ्यौँ जहाँ तहीँबाट यहाँहरू विदेश हुनुहुन्छ, स्वदेश हुनुहुन्छ, कमसेकम फोटोसम्म चाहिँ सम्मान गर्न सिकौँ। यति भन्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हस्
हरि ओम तत्सत्। श्री पितृ अर्पणमस्तु।
हस्। पितृहरूप्रतिको अथवा भनौँ न अभिभावकप्रतिको, आफ्ना बाबुप्रतिको, बाबु आमाप्रतिको र ज्येष्ठ नागरिकप्रतिको राज्यले सम्मान गर्नुपर्ने दिन अथवा हरेक दिन मात्रै सम्झे हरेक दिन चाहिँ ज्येष्ठ नागरिकहरू उपेक्षित भइरहेको अवस्था छ। त्यसैले आज प्रत्येक सरकारले ज्येष्ठ नागरिकप्रतिको सम्मान गरौँ, आफ्ना बाबु आमाप्रतिको सम्मान गरौँ आजको सन्ततिहरूले भन्ने असाध्यै राम्रो धर्म संस्कृतिको अहिलेको अवस्था, समाजको परिवेशका बारेमा धर्म संस्कृतिविद साहित्यकार अच्यूतप्रसाद पौंडेल चिन्तनले आज हामीसँग स्टुडियोमा धेरै कुरा राख्नुभयो। यहाँप्रति हाम्रो पनि यहाँलाई शुभकामना छ, सम्मान छ। यति भन्दै आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।